दार्शनिक मुकुन्द घिमिरेको कुरा सुनौँ है त।
आइरन कट आइरन, घ्याम्पा कट घ्याम्पा, जनजातिले रोक्न जनजाति नै चाहियो भन्दा को छ त हाम्रो जनजाति दरबारसँग, को चाहिँ छ त फ्रेस जनजाति चाहियो, कहीँ संलग्न नभएको। कुलमान तामाङ पञ्चायतले स्कलरसिप दिएर पढ्न पठाएर के अरे ठुलो बडो बनाएर जागिर दिएर प्रमोट गरेको मान्छे रिटायर पनि भइसकेको छ, पेन्सन इटिङ एटेन्सन सिकिङ। हर्क साम्पाङलाई छेक्न चाहिँ अब कुनै मुकुन्द घिमिरे अथवा कुनै बाहुन पठाएर हुँदैन, त्यही जातिको त्यही नस्लको मान्छे पठाउनुपर्छ भन्दा कुलमान तामाङलाई इस्टाब्लिस गरे। अनि म पद्मसुन्दर लाहोटीका छोराहरू को को घेराबन्दी मण्डलीहरू वरिपरि लाएर कुलमान एक्लै छैन भन्ने पारे। अनि कुलमानलाई ल हर्क साम्पाङले लामिछाने पनि जेल परेको, पालेन्द्र बराबरीको मेयर हर्क साम्पाङ पूर्वबाट गडगडाएर आउँदैछ, संसदमा ठुलो सङ्ख्यामा आयो भने त्यसले राष्ट्रको चाहिँ सेटिङलाई डिस्टर्ब गर्छ, सही भला कुरा गरेर गणतन्त्रतिर अल्झाइदिन्छ, राजतन्त्रतिर फर्काउन सकिँदैन र हर्क साम्पाङलाई छेक्नु पर्यो भनेर कुलमानलाई भन्दा कुलमान रिसायो। त्यो ग्रिन टीले माथि जाने च्यासे हर्के साम्पाङसँग म अरबमा खेलेको धनाढ्य ब्रान्डेडले पनि नमात्ने कुलमान तामाङ धुलामा गएर खेल्न रत्नपारमा लड्न म जान्छु भन्ने सोचेको, मलाई त्यो लेभलको सोच्यौ भनेर कुलमान रिसायो। होइन कुलमानजी, तपाईँ हर्क साम्पाङसँग आमने सामने धुलामा गएर हिँड्नु हुँदैन, तपाईँलाई मन्त्री बनाइदिन्छौँ, ऊभन्दा स्ट्यान्डर्ड बनाइदिन्छौँ, ऊ चाहिँ मन्त्री बन्न आयो भने भर्याङ उल्टो फर्काइदिन्छौँ, तपाईँलाई चाहिँ माथि तलामाथि चढाएर कुटिल हाँसो हाँसेर कुटिल भाषण गरेर तपाईँले चाहिँ नि हर्क साम्पाङसँग ट्याकल गर्ने, नत्र चाहिँ नि जनजातिहरूको मोबाइल धेरै किनेका छन् आँटाले, तिनले चाहिँ नि त्यो मोबाइलबाट चाहिँ नि फेसबुकै पार्टी घन्टा बराबरी हर्क साम्पाङकोमा आउन सक्छ, लामिछाने विवादमा छ, पालेन्द्र शाह बराबरीको मेयर त हर्क साम्पाङ यसै हुँदै हो, त्यो चाहिँ नि भोट बाँड्नु पर्यो भनेपछि ठिक छ भनेर उसले मन्त्री पद खायो। मन्त्री मात्रै भएँ त यो म त ढेँडो यो ऊ त्यो महावीर मगर जस्तो मात्रै भएँ त मलाई त कहाँ हर्क साम्पाङ छेक्ने औकात कहाँ भयो त, हर्क साम्पाङको त व्यापकै छ, मूर्ख मान्छे सबै उतै लागेका छन्, पूर्वका आगो उग्र जनजाति राई लिम्बू त्यतै लागेका छन्, ल हर्क साम्पाङलाई म एक्लै छेक्न सकिनँ, मलाई पुगेन भनेपछि ल हर्क के अरे कुलमान तामाङ पनि ठुलै पार्टीको ठुलै नेता भयो, घन्टा पार्टीको नेता भयो भन्ने पारेर हिजो त्यो हिन्दू सम्राट सेनाको विज्ञापन गृहमन्त्रीले जनकपुरमा बसेर 3 दिन गरे जस्तै 3-4 दिन घन्टी पार्टीमा उसलाई नेता बनाइदिए, अनअफिसियल्ली ठुलै सम्झौता हुँदैछ भनेर फेसबुकमा सम्झौता बनाइदिए। आखिर त उसको व्यक्तित्व विकास गर्न यो राष्ट्रिय पार्टीको ठुलो नेता हो है, जे पनि हुनसक्छ, प्रधानमन्त्री लेभलमा गइसक्यो, हर्क साम्पाङ त कहाँ छुट्यो छुट्यो नि भन्ने पार्न हर्के हर्के भन्ने चल्लालाई छप्पकै छोप्ने ठुलो डोको जस्तो बनाइदिए कुलमानलाई चाहिँ। अनि कुलमानको ड्युटी त फेरि त्यही थियो, घन्टीको धुरीमा बसेर बाँच्ने होइन, हर्क साम्पाङका चाहिने मान्छेहरू रानीबारीमा छिर्न आँट्यो भने त्यहीँ रोक्ने थियो, अनि बारीको डिलमै प्याटप्याटे बाँदर धपाउने प्याटप्याटे बताए जस्तो गरेर उता बस्यो। त्यही क्रममा बजारमै चाहिँ नि कुलमान तामाङसँग लागेका राम्रीहरू त्यो रिमा विश्वकर्माहरू पनि बजारमै यो तामाङ भन्दा यो बाहुनसँग गजब भनेर त्यतै चाहिँ नि लाग्न थाले, उताबाट सांसद पनि भए, बजारमै हराए ती नानीहरू। यसरी कुलमान तामाङलाई चाहिँ हर्क साम्पाङलाई छेक्न दरबारले रेडिमेड स्थापित गरेका पात्र हुन्।